विश्वभर फैलिरहेको कोरोना भाइरसको संक्रमण बेलायतमा पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। बेलायतमा कोरोना भाइरसबाट ८ जनाको मृत्यु भइसकेको छ भने संक्रमित हुनेहरुको संख्या ४०० माथि पुगेको छ। कोरोना भाइरसबाट बेलायतको स्वास्थ्य सहायक मन्त्री नदिन डोरिस समेत संक्रमित भएकी छिन्। कोरोना भाइरसबाट उच्च सतर्कता अपनाउन बेलायत सरकारले केही दिनदेखि जनस्वास्थ्य अभियान सुरु गरेको छ, जसमा सर्वसाधारणहरूलाई कम्तीमा २० सेकेन्ड निरन्तर मिचेर हात धुन अपील गरिएको छ। सार्वजनिक यातायात चढेपछि हात धुन विशेष महत्वपूर्ण हुने भएकाले यसमा चनाखो रहन स्वास्थ्य कर्मीहरूले सुझाव दिँदै आएका छन्। प्रधानमन्त्री बोरिस जोनसनले कोरोना भाइरसको महामारीलाई लक्षित गर्दै आपतकालीन कानून सार्वजनिक गरेका छन्। प्रधानमन्त्री जोनसनले कामदार बिरामीहरूलाई विशेष सुविधा दिनुपर्ने कानूनहरू ल्याएका छन्। महामारीको डरले बेलायतमा बसोबास गर्ने नेपाली समुदायमा ठुलो सन्त्रास बढेको छ। कोरोना भाइरसबाट एक नेपाली युवा संक्रमित भएपछि नेपालीहरूमा सन्त्रास बढेको हो। कोरोना भाइरसबाट बच्चा र वृद्धहरू उच्च जोखिममा रहने भएकाले घरभित्रै बसेर उच्च सतर्कता अपनाइरहेका छन्। कोरोना भाइरसको जोखिम र आपतकालीन अवस्थामा आइपर्ने समस्याहरूलाई मध्यनजर गर्दै अधिकांशले दैनिक उपभोग्य सामग्रीहरू संकलन समेत गरेका छन्। बेलायतमा मास्क, ह्यान्ड सेनिटाइजरदेखि टोयलेट पेपर समेत अभाव सुरु भएको छ। गत डिसेम्बरमा चीनको हुबाई प्रान्तबाट फैलिएको कोरोना भाइरस विश्वभर करिब १ लाख जना संक्रमित भएका छन् भने ३४०० बढीको ज्यान गइसकेको छ।